नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई आफ्नो कम्प्युटर अथवा ल्यापटप कसरी स्मुथ अथवा फास्ट चल्ने भनी सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानल क्रिस्टेक भन्ने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने please subscribe my channel. Subscribe किन गर्नुपर्छ भने तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी नयाँ नयाँ नौलो न्यू टिप्स एन्ड ट्रिक्सहरू सधैँ अपलोड गरिरहेको हुन्छु। तपाईले मेरो च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा टिक गर्नुभयो भने मैले अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ अथवा एउटा तपाईको जिमेलमा पनि एउटा इमेल आउनेछ। ल अब सुरु गरौँ। आफ्नो कम्प्युटर अथवा ल्यापटपलाई फास्ट अथवा स्मुथ चल्नको लागि केही चेन्जहरू गर्नुपर्नेछ, त्यो म सिकाउन गइरहेको छु। सर्वप्रथम रन खोल्नुहोस्। म विन्डोज are command थिचेर खोल्न गइरहेको छु। विन्डोज प्लस are थिचेर रन कमान्ड खोल्नेछ। यसमा गएर फर्स्ट कमान्ड के हो भने %temp% गरेर एन्टर गरिदिनुहोस्। यो तपाईको कम्प्युटरमा भएको टेम्पोररी फाइल्सहरू, यसलाई कन्ट्रोल ए थिचेर सिफ्ट डिलिट थिचेर डिलिट गरिदिनुहोस्। कुनै कुनै फाइल्सहरू सिस्टमले युज गरिरहेको हुन्छ, त्यो डिलिट हुँदैन, त्यसलाई do not do this for current items गरेर स्किप गरिदिनुहोस्। त्यसपछि नेक्स्ट कमान्ड छ, फेरि विन्डोज are थिचेर रन खोल्नुहोस्। यसमा गएर TEMP temp मात्र टाइप गरेर एन्टर गरिदिनुहोस्। यो पनि टेम्पोररी फाइलहरू हो। मेरो त भर्खर क्लिन गरिसकेको भएर यहाँ धेरै देखाएको हुँदैन, तपाईँकोमा चाहिँ क्लिन गर्नुभएको छैन भने एकदम धेरै देखाएको हुन्छ। यसलाई पनि कन्ट्रोल ए थिचेर सिफ्ट डिलिट थिचिदिनुहोस्। अनि थर्ड कमान्ड हो, फेरि विन्डोज are थिचेर एन्टर गर्नुहोस्। यसमा PREFETCH prefetch type गरेर एन्टर गरिदिनुहोस्। यहाँनिर निकै टेम्पोररी फाइलहरू हुन्छ, मैले भर्खरै डिलिट गरेको भएर उनीहरूले मेरोमा छैन, तपाईँकोमा हुन्छ। त्यसलाई पनि कन्ट्रोल ए थिचेर सिफ्ट डिलिट थिचिदिनुहोस्। सिफ्ट डिलिट किन थिच्नुपर्छ भने डिलिट मात्र गऱ्यो भने गएर रिसाइकल बिनमा बसिरहेको हुन्छ। सिफ्ट डिलिट थिच्यो भने सिधै रिसाइकल बिनमा नबसिकन ल्यापटपदेखि अथवा तपाईँको कम्प्युटरदेखि सिधै डिलिट हुनेछ। लास्ट प्रोसेस हो, फेरि रन खोल्नुहोस्। यसमा MSCONFIG MS config type गरेर एन्टर थिचिदिनुहोस्। यसमा केही चेन्ज, यो सिस्टम कन्फिगुरेसन हो, यसमा केही चेन्ज गर्नुपर्नेछ तपाईँले। सर्वप्रथम बुटमा जानुहोस्, 30 सेकेन्ड हुन्छ डिफल्ट, यसलाई चेन्ज गरेर 3 मा राखिदिनुहोस्। नो GUI बुटमा टिक गरिदिनुहोस्। नो GUI boot भनेको के हो भने तपाईँको विन्डोज XP अथवा विन्डोज 7 अथवा विन्डोज 8 कुनै पनि OS run गर्दै हुनुहुन्छ भने सुरुमा आउँदा विन्डोज XP run गर्दा विन्डोज XP भएर लोडिङ भइरहेको GUI boot loading हुन्छ, त्यो यसले काट्नेछ। विन्डोज 7 छ भने अगाडिबाट स्टार जस्तो आएर विन्डोज लोडिङ भएको आइकन हुन्छ, त्यो फाइललाई स्किप गरिदिनेछ नो GUI बुटमा टिक गर्नुभयो भने। त्यसपछि यति गरेर यसलाई एप्लाई गरिदिनुहोस्। त्यसपछि स्टार्टअपमा जानुहोस्। स्टार्टअप एप्स भनेको चाहिँ तपाईँको विन्डोज ओपन हुँदाखेरि सँगसँगै कुन कुन एप्सहरू आफै चल्नेछ अथवा अटोमेटिक ओपन अटोमेटिक स्टार्ट हुनेछ, त्यो एप्सहरू ले गर्दा पनि तपाईँको कम्प्युटर स्लो भइरहेको हुन्छ, त्यसलाई बन्द गरिदिनुहोस्। फर इक्जाम्पल मेरोमा ल्यापटप स्टार्ट हुनु साथै ब्लुस्ट्याक रन हुन्छ, यो मलाई चाहिँदैन, यसलाई डिसेबल गरिदिनुहोस्। जाभा प्लेटफर्म भनिन्छ, यसलाई पनि मलाई अहिले खासै चाहिँदैन, यसलाई पनि डिसेबल गरिदिनुहोस्। ग्र्याब मोनिटर यो पनि मलाई चाहिँदैन, यसलाई डिसेबल गरिदिनुहोस्। एडोब क्रिएटिभ क्लाउड भन्ने छ, यो पनि एडोब सम्बन्धी नोटिफिकेसन आउने एउटा हेभी सफ्टवेयर हो, यसको पनि मलाई स्टार्ट गर्नु आवश्यक ठान्दैन, यसलाई पनि म टिक गरिदिन्छु। त्यसपछि एप्पलको पुस नोटिफिकेसन आउँछ, यसलाई पनि म टिक गरिदिन्छु। IDM यो मलाई चाहिन्छ, एडोब अपडेटर यो मलाई चाहिँदैन। सिस्टमलाई चाहिने बाहेक अरू कुनै सबै एप्सहरू अनटिक गरिदिनुहोस् अनि एप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यसले रिस्टार्ट माग्छ अनि रिस्टार्ट गर्नुहोस्। तपाईँको कम्प्युटर तपाईँको पहिलाको भन्दा धेरै नै स्मुथ र फास्ट चल्ने भइसकेको हुन्छ। Thank you. हेरिदिनु भएकोमा don't forget to hit like and subscribe my channel. Thank you.